हेलो गाइस, मेरो नाम अजित राई, तपाईहरु अहिले हेर्नुहुँदैछ नेपाली बाबा। आजको भिडियोमा म तपाईहरुलाई विशेष गरी जसले पनि क्लास 10को बोर्ड इक्जाम फेस गरिराख्नु भएको छ, सीबीएसई बोर्ड, उहाँहरूको लागि झनै महत्त्वपूर्ण छ। अनि यो भिडियोमा मैले सारांश साथै प्रश्न उत्तर, जुन चाहिँ प्रश्न उत्तर चाहिँ हरेक वर्षमा सीबीएसई बोर्डले कुनै न कुनै समय सोधेको छ अनि एकदम महत्त्वपूर्ण क्वेसन्स एन्सरलाई हरेक च्याप्टरको दिएको छु। अनि मैले व्याकरण र प्रतिभा परिचय चाहिँ यो भिडियोमा हालेको छैन, उनीहरूको चाहिँ मैले अलग्गै बेग्लै बेग्लै भिडियो चाहिँ बनाइसकिसकेको छु। यो भिडियोको डिस्क्रिप्सनमा म लिङ्क दिन्छु, त्यहाँबाट तपाईँले प्रतिभा परिचय र व्याकरण पनि तपाईँले सबै पढ्न सक्नुहुन्छ। सो आउनुहोस् हामी सुरु गरौँ। सबैभन्दा पहिलो पाठ हाम्रो परालको आगो, जसको कथाकार हुनुहुन्छ गुरुप्रसाद मैनाली। सो पहिलो प्रश्न, परालको आगो कस्तो कथा हो? कथाकार को हुन्? लोग्ने स्वास्नीको झगडा परालको आगो भन्नाले भन्ने उखान परालको आगो पाठमा कसरी ठ्याक्क मिलेको छ? अब सुन्नुहोस् है, तिनवटा प्रश्नको उत्तर सँगै मिलाएर दिइरहेको छु। सामाजिक कथा हो, यो एउटा सामाजिक कथा हो जसलाई गुरुप्रसाद मैनालीज्यूले लेख्नुभएको। जसरी परालको आगोमा हुरुरु आगो बले तापनि एकैछिनमा झिप निभिहाल्छ, त्यस्तै प्रकारले प्रस्तुत कथाको सुरुवातमा चामे र गौँथलीको बीचमा विकराल रूपमा झगडा भएको प्रसङ्ग उजागर गर्दै अन्तमा फेरि एकअर्कामा मिलेर देखाएका कथाकारले लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने उखानमा ठ्याक्कै मिलाउनु भएको छ। त्यस्तै प्रकारले दोस्रो प्रश्न, परालको आगो कथाकी मुख्य पात्र अथवा गौँथली अनि मुख्य पात्र चामेको विषयमा सोधिएको छ, चरित्र चित्रण गर्नुपर्ने छ। सो एक्जाममा धेरैचोटि सिङ्गल सिङ्गल पनि कसै बेला गौँथलीको मात्रै, नारीको मात्रै चरित्र चित्रण गरेर भनेर आउँछ, कोही बेला मेन पुरुषको मात्रै भनौँ चरित्र चित्रण गरेर भनेर आउँछ। सो कोही बेला दुइटै पनि आउन सक्छ। मैले दुइटै दिएको छु, तब एउटा आयो भने तपाईँहरूले छुट्याएर लेख्न सक्नुहुन्छ। सो पहिला नारी पात्रको नाम गौँथली हो। ऊ साह्रै मुखाली थिए। चामेले राम्रो मुखले बोल्दा पनि बाङ्गा बाङ्गा कुरा झिकेर न्यु खोज्थे, तर भए तापनि ऊ साह्रै मेहनती थिए। अब प्रस्तुत कथाको मुख्य पुरुषको नाम चामे हो। ऊ सोझो सरल परिश्रमी साथै केही मात्रामा हट्टी तथा एकोहोरो स्वभावको पात्र हुन्। ऊ दिनभरि एकोहोरो खेत जोतिरहन्छ। उसले नारीहरूको मनोरञ्जनात्मक व्यवहार पटक्कै बुझ्दैन। अब तेस्रो प्रश्न त्यसै पाठबाट, ओहो चखेवा चखेवीको जोडी जस्तै अघि अघि दुलही पछि पछि दुल्हा पनि कति राम्रो सुहाएको, यो वाक्य कसले कसलाई कुन सन्दर्भमा भनिएको? सुन्नुहोस् है, अब यो प्रस्तुत वाक्य जुठे दमाईकी स्वास्नीले चामे र गौँथलीलाई भनेकी हो। जति बेला चामे झगडा गरेर माइत हिँडेकी गौँथलीलाई फर्काएर ल्याउँदै थिए। सो 4 नम्बरको प्रश्न, चामेले गौँथलीलाई कति बेला साक्षात् गृहलक्ष्मीको रूपमा देख्यो? परालको आगो कथाको मुख्य पात्रको नाम लेख्नुहोस्। सो जब साँझतिर गौँथली घाँसको भारी लिएर आइपुगी त्यति बेला चामेले गौँथलीलाई साक्षात् गृहलक्ष्मीको रूपमा देख्यो। र यस पाठका मुख्य पात्रहरू चामे र गौँथली मुख्य पात्रहरू हुन् भने जुठे दमाई र उसकी स्वास्नी अनि कोकोलीकी आमा, कोकोलीकी बहिनी, धनबिरे, गौँथलीका आमा बाबा चाहिँ गौण पात्रहरू यस पाठका हुन्। अब अर्को प्रश्न, गौँथली माइत हिँडेपछि भैँसीले किन दुध दिएन? भैँसीलाई एक हाते पार्नुको सही अर्थ के हो? सुन्नुहोस् है, अब गौँथली माइत हिँडेपछि भैँसीले दुध दिएन किनभने सधैँ गौँथलीले मात्र दुहिरहँदा भैँसी एक हाते भएको थियो। साथै गौँथली माइत हिँडेपछि भैँसीले उचित समयमा घाँस औ दाना पानी पनि खान पाएन। भैँसीले एकजनाले मात्र दुध दुहुनेलाई एक हाते भन्छ। कोकोलीले चामेको गालामा किन दुई थप्पड हान्यो? चामेले गौँथलीलाई किन कुटेको? अब सुन्नुहोस् है, दुईटा प्रश्नसँगै छ। भैँसीले सबै मकैहरू सोत्तर बनाइदिएको कारणले कोकोलीले चामेको गालामा दुई थप्पड हाने अथवा दुई थप्पड लगाएको। थाकेर लखतरान भएर आउँदा गौँथलीले खाना नपकाएको कारणले चामेले गौँथलीलाई कुटेको हो। दुईटा प्रश्नको सँगै उत्तर दिएको छु। त्यस्तै प्रकारले 8 नम्बरको प्रश्न, चामे किन ससुराली गएको? ससुराली घर छेउछाउ पुग्दा चामेको घोडा किन अलिक गाह्रो भयो? गौँथलीलाई लिन अथवा गौँथलीलाई फर्काएर ल्याउनको लागि ऊ ससुराली गएको अनि ससुरालीको मान्छेले केही भन्लान् कि गाली गर्लान् कि भनेर चाहिँ उसलाई हल्का डर लागेर चाहिँ घोडाहरू अलिकति गाह्रो भएको। अर्को प्रश्न, के मेलो छ कान्छा? यो वाक्य कसले कसलाई भनेको हो? यो वाक्य भएको पाठसहित लेखकको नाम लेख्नुहोस्। यो उक्त वाक्य जुठे दमाईले चामेलाई भनेको हो। सो यो वाक्यको पाठको नाम परालको आगो हो। लेखकको नाम गुरुप्रसाद मैनाली हो। 11 नम्बरको प्रश्न अथवा अन्तिम प्रश्न यस पाठको, पाउ पुछेर दिएको तिमीलाई हो, आफ्नो स्वास्नी राजी गराऊ लैजाऊ। यहाँ पुछेर कसले के दिएको छ? स्वास्नी, आफ्नी स्वास्नी भनेर कसको स्वास्नीको कुरा गरिएको? यहाँ पाउ पुछेर उत्तरमा यहाँ पाउ पुछेर चामेको ससुराले आफ्नो छोरी गौँथली दिएको छन्। आफ्नो स्वास्नी भनेर यहाँनिर चामेको स्वास्नीको कुरा गरिरहेको छ। अब हाम्रो अर्को पाठ सोझा। सोझा पाठबाट के सन्देश दिन खोज्नु भएको छ? सो यो प्रश्नमा नै तपाईँहरूले सोझाको संक्षिप्त रूपमा सारांश पाइहाल्नुहुन्छ। प्रस्तुत पाठबाट लेखकले यो भन्न खोज्नु भएको छ, मानव समाजमा आज सोझाहरू भएकाले नै दानवहरूको जन्म भइरहेको छ। यसर्थ लेखकको भनाइ यहाँ छ कि सिधा सादा तथा सोझापनालाई मानिसहरूबाट हटाउनुपर्छ। यही सिधा सोझाहरूले गर्दा नै दानवहरूको सृजना हुन्छ। सबै मानिसहरू चलाक र होसियार भए कसैले कसैलाई ठग्न सक्दैन र मानिस दानव बन्न सक्दैन। जसरी एउटा छोरो सिधा सोझा जन्मिने साथ संसारमा अर्को मानिस बाङ्गो टेढो निस्किन सक्छ। एउटा मानिस बाङ्गिन साथ दुनियाँको व्यवहार र व्यवस्था बिग्रिन्छ। प्राणीहरू कुनैले पनि एकअर्कालाई जोगाएर पसिना चुस्न जान्दैनन्। खाद सङ्ग्रह गर्न वा मानिसले चाहिँ लुकाएर आफ्नो लागि मात्र राख्न जान्दैन। त्यसैले ती निर्दोष र सोझा प्राणीहरूका निम्ति प्रकृतिमा आजको पछि भोलिलाई खाना प्राप्त छ। उनीहरूमा स्वार्थपन र धूर्तपन छैन। सो यो प्रश्न धेरैचोटि इक्जाममा आएको छ, अति नै महत्त्वपूर्ण छ। अर्को प्रश्न, मानिस काँडादार हुनु भनेको के हो? उत्तरमा तपाईँले दिनुपर्ने हुन्छ, मानिस काँडादार हुनु भनेको चनाखा, होसियार र चलाक हुनु हो। अर्को प्रश्न, बुङ्ग्याइको परिभाषा के हो? बुङ्ग्याइ भनेको अशक्त हुनु हो। कम्ती उमेरमा नै रोगी, अल्छी, सोझो र सोझो भएर कुनै काम नसक्नु, गर्नु नसक्नु नै बुङ्ग्याइ हो। आखिरी प्रश्न यस पाठबाट, संसारबाट दानव दुष्ट दर्जन नाश गर्नु हो भने के गर्नुपर्छ? संसारबाट दानव दुष्ट दुर्जन नाश गर्नु सोझाहरूलाई चनकाला अथवा होसियार र चलाक बनाउनु पर्छ। यो लास्टको प्रश्न पनि अति नै इम्पोर्टेन्ट छ। हाम्रो अर्को पाठ हो रातभरि हुरी चल्यो। रातभरि हुरी चल्यो कथाकारले के सन्देश दिन चाहेका छन्? अब यो प्रश्नबाट तपाईँको सारांश पाइहाल्नुहुन्छ। प्राकृतिक आपद विपद जुनसुकै ठाउँमा पनि आउन सक्छ, चाहे गाउँ होस् चाहे सहर होस्, जहीँका मानिसहरूले पनि प्राकृतिक आपद विपदको सामना गर्नुपर्छ। तर प्राकृतिक आपद विपद आयो भनेर भागेर होइन, हिम्मत राखेर कसरी हुन्छ त्यसको सामना गर्दै जीवनप्रति सदैव आस्थावान भएर आशावादी बनेर जिउन सक्नुपर्छ भन्ने सन्देश दिनुभएका छ कथाकारले यस कथामा। सो अर्को प्रश्न, कसका जिद्दीले कालेका बाबु आमा बजार छोडेर बस्ती सरेका थिए, किन? उत्तर, कालेकी आमाको जिद्दीको कारणले गर्दा कालेको बाबुआमा बजार छोडेर बस्ती सरेका थिए, किनभने बस्तीमा उनीहरू बारी गर्ने वा कमाउने र गाई पाल्ने भएका थिए। र यस पाठबाट अर्को प्रश्न, रातभरिको पानी र हुरी कालेका बाबु आमा घर वरिपरि के बिगार गरेका थिए? गाईको गोठको टिनहरू उडायो, आँगन घस्रियो, भर्खर छरेको मुलाको बिउ बगायो, घरको छानाको टिनहरू उडाउन खोज्यो। अर्को प्रश्न, कालीकी आमाले किन फेरि बजारमा घर खोज्न थाली? उत्तर, बस्तीमा पानी झरी बतासदेखि दिक्क भएर कालीकी आमाले फेरि बजारमा घर खोज्न थाली। अब अर्को प्रश्न, कुन घटनाबाट प्रभावित भएर कालेकी आमाले बस्तीमा नै बस्ने निर्णय गरी, किन? पीबी गुरुङको स्वास्नी आफ्नो नानी बराबर गरेर पालेको बिरालो राति पानी परेको बेला बाहिर हेर्न खोज्न जाँदा खडाउ चिप्लेर केही बेर बेहोस भएर मरेको घटना सुनेर कालेकी आमाले बस्तीमा नै बस्ने निर्णय गरी। कारण उसलाई थाहा भयो कि आपद विपद जहीँ पनि आउँदो रहेछ, यसदेखि भाग्नु होइन तर सम्हालेर कर्तव्य पुरा गर्दै बस्नुपर्ने रहेछ। अर्को प्रश्न, रातभरि हुरी चल्यो कस्तो कथा हो? कथामा हामीले कस्तो कस्तो हुरीको चित्रण पाउँछौँ? सामाजिक यथार्थवादी कथा हो। प्रस्तुत वाक्यमा हामीले दुई प्रकारका हुरीहरूको चित्रण पाउँछौँ। एकातिर प्राकृतिक हुरीहरूको आएको हुरी बतासको चित्रण पाउँछौँ भने अर्कोतिर यस कथाको भुक्तभोगी पात्रद्वय कालेका बाबा आमाको मनमा प्राकृतिक रूपमा आएको हुरी बतासको सृजना गरेको डर, त्रास, चिन्ता, पश्चाताप औ रिसको हुरीको पनि चित्रण पाउँछौँ। अब 7 नम्बरको प्रश्न चाहिँ एउटा सानो एक लाइन दिएको छ वाक्य, त्यसमा तपाईहरुलाई प्रश्न सोधिन्छ। सो वाक्य यस प्रकार दिएको छ, बडा बारी गर्ने भइस, ठुलो भाग खाइस, ऊ अझै फतफतायो रिसले। अब प्रश्न, उक्त गद्यांश भएको पाठ सहित रचनाकारको नाम लेखा। पाठको नाम हामीलाई थाहा छ रातभरि हुरी चल्यो अनि लेखकको नाम इन्द्रबहादुर राई। बारी गर्नु भनेको के हो? बारी गर्नु भन्नाले कृषि तथा खेतीपाती गर्नु हो। उक्त भनाइको वक्ता को हो? उक्त भनाइको वाक्य कालेकी बाउ हो अनि कालेकी आमालाई भनिएको हो। त्यसै वाक्यबाट अर्को प्रश्न, ऊ पात्र रिसले फतफताउन थाल्यो को कारण के थियो? अब उत्तर, उक्त वाक्य ऊ पात्र अथवा कालेको बाबा आफ्नी स्वास्नीको जिद्दीको कारणले खेतीपाती तथा गाई पालन गरेर जीवन धान्ने विचार गरेर सहरबाट पहाडी भएको आफ्नो गाउँमा बसाई सर्छ, तर यता गाउँमा दिनरात हुरी बतास झैँ झरीले दुःख दिन्छ उनीहरूलाई। यसै कारण कालेको बाबाले दिक्क मान्दै आफ्नी स्वास्नीप्रति रिस पोखाउन फतफताउँदैछ। यस्तै गरी अर्को प्रश्न, रातभरि हुरी चल्यो कथाको पात्र पात्रको नाम लेख। अब हामीलाई थाहा छ कालेकी बाबा र आमा मुख्य पात्रहरू हुन् भने काले र उसकी बहिनी पीबी गुरुङ र उसकी श्रीमती दोरङ्गिनी मोतान बाबु गौण पात्रहरू हुन्। त्यस्तै प्रकारले 9 नम्बरको प्रश्न, हे महाकाल बाबा तिमी छौ राख्ने बचाउने। यहाँ महाकाल बाबालाई पुकार्ने व्यक्ति को हुन्? उसले कुन महाकाल बाबालाई पुकारेछन्? उत्तरमा यहाँ महाकाल बाबालाई पुकार्ने व्यक्ति कालेकी बाबा हुन्। रातभरि आएको हुरी बतासदेखि अन्तकित भएर डराएर उसले महाकाल बाबालाई पुकारेका हुन्। अब अर्को प्रश्न, आफूले कस्तो निर्णय गरेपछि कालेकी आमाको मनमा ढुक्क भयो? दुध बेच्न बजार जाने क्रममा कालेकी आमाले गाउँमा भएको घर, गोठ, गाई बस्तु, रुखपात, जमिन सबै बेचेर फेरि बजारमा भाडाको कोठामा बस्ने, आफूले चाहे ठुलो आमाले जस्तो सब्जी पसल थाप्ने अनि आफ्नो लोग्नेलाई चाहिँ चौकीदारीको काम नभए बढाइ काममा गर्न लगाउने, साथै छोरालाई बजारमा नै पढाउने निर्णय मनमा नै निर्णय गर्छिन् अनि मनमा नै यस्तो निर्णय गरेर ढुक्क मान्छन्। सो अर्को प्रश्न, पीबी गुरुङको कहाँ के को पसल थियो? श्रीमतीको मृत्यु कसरी भयो? पीबी गुरुङको लेन्टेनमा सडकमा ड्राई क्लिनिकको दोकान थियो। रात्रिको पहरीमा बिरालो खोज्न बाहिर जाँदा चप्पल चिप्लिएर लडेर पीबी गुरुङको श्रीमतीको मृत्यु भयो। अर्को प्रश्न, कालेकी आमाले सहर छोडेर किन गाउँमा बसोबासो गर्ने निर्णय गरी? हामीले अघि पनि बुझ्यो, कालेकी आमालाई अब थाहा भयो कि सहरमा पनि हुरी बतास आउँछ, बस्तीमा पनि हुरी बतास आउँछ, जहाँ पनि हुरी बतास प्राकृतिक आपत्ति आउँछ, तर जीवनमा दह्रो बनेर हिम्मत गरेर चल्नु नै सही कुरा हो भन्ने कुरा उसले बुझ्यो। त्यसै कारणले गर्दा ऊ बस्तीमै बस्ने विचार गर्यो। अब अर्को प्रश्न, कालेकी आमाले कथाको अन्तमा के गर्ने विचार गरेकी छे, किन? अब त्यही हो, कालेकी आमाले बस्तीमा बस्ने विचार गरे अनि उसले त्यही बुझ्यो कि बस्तीमा पनि हुरी बतास आउँछ, बजारमा पनि आउँछ, जहाँ पनि आउन सक्छ भन्ने कुरा उसले बुझे। सो अर्को पाठ डाक्टर नानु।
अनि यो पाठलाई जीबी निरौला अनि देवराज शर्माज्यूले लेख्नुभएको। सो प्रश्न यस प्रकार छ, डाक्टर नानुको कथाको वर्णित पात्रहरू को को हुन् र डाक्टर नानुको कथाकारको लेखकले यस पाठबाट चाहिँ के भन्न खोज्नु भएको छ भनेर सँगै प्रश्न दुईटा प्रश्नलाई सँगै सोधिएको छ। सो उत्तर तपाईँले यसरी दिनुपर्ने हुन्छ। डाक्टर नानु, फेरस, क्लोरिना, मानिसले, अब यति पात्र थियो भनेदेखिलाई अब डाक्टर नानुले के भन्न खोजेको छ बुझ्नुहोस् है। अब मानिसले जति नै कोसिस गरे पनि प्रकृतिको सृजना प्रक्रियालाई जस्तो त्यस्तै बनाउन सक्दैन। डाक्टर नानुले आफ्नो प्रयोगशालामा भ्रूणलाई इन्टुबेट गरेर 2 महिनामा सम्पूर्ण पूर्व रूपले विकसित क्लोरिना बनाए पनि आमाले गर्भबाट विकसित गरेको क्लोरिना झैँ प्रेम, स्नेह र दया, करुणा आदि भाव हाल्न सकेन। यही भन्न खोजेको छ यस पाठमा। अनि 2 नम्बरको प्रश्न, डाक्टर नानुको स्थानमा गरेको प्रयोगशालाको नाम के हो? डाक्टर नानुले स्थापना गरेको प्रयोगशालाको नाम भुवन विकास केन्द्र हो। यस्तै प्रकारले 3 नम्बरको प्रश्न, डाक्टर नानुको प्रयोगशालामा के के काम गरेका थिए? उत्तरमा सुईका माध्यमले मानिसहरूको शरीरभित्र छिराएर क्यान्सर रोगहरूमा कोशिकाहरू नाश पार्ने अणु आकारका सूक्ष्म रोबोटहरू निर्माण गरेका थिए। सो पहिलो यो सृजना गरेको थिए। अब अर्को कुरा के सृजना गरेको थियो भनेदेखिलाई उच्च कोटिका मानव प्रजनन कोशिकाहरूको निर्माण गरेको थिए। अब अर्को निर्माण के गरेको थियो भनेदेखिलाई 3टा निर्माण गरेको छ उसको ल्याबमा। मानिसका स्वास्थ्यसँग सम्बन्धित बिमारी र कमी कमजोरीहरूको हल निकाल्ने गहन शोध र अनुसन्धानहरूका आदि यस्ता कुराहरूले खोजेको थियो, उसको प्रयोगशालामा बनाएको थियो। यस्तै प्रकारले अब अर्को प्रश्न, फेरस किन दुखी थिए? डाक्टर नानुले फेरसलाई के कसरी खुसी पार्न कोसिस गरे? फेरस प्रेमीको प्रेमिका क्लोरिनाको हवाई दुर्घटनामा अचानक मृत्यु भएकाले दुखी थिए। डाक्टर नानुले आफ्नो प्रयोगशालामा भ्रूणलाई इन्टुबेट गरेर 2 महिनामा सम्पूर्ण रूपले विकसित क्लोरिना तयार गरेर फेरसलाई खुसी पार्ने कोसिस गरे। अर्को प्रश्न, डाक्टर नानुले फेरसलाई किन खुसी पार्न सकेन? डाक्टर नानुले फेरसलाई खुसी पार्न सकेन किनभने उसले बनाएको क्लोरिनाको मनमा स्नेह, माया, दया भन्ने भावना पलाउन अथवा हाल्न उसले सकेन। अब अर्को प्रश्न, पामटम र रिस्टम भनेको के हो? यो प्रश्न धेरैभन्दा धेरैचोटि आएको छ, एकदम महत्त्वपूर्ण, याद गर्नुहोस्। प्रस्तुत कथामा पामटम र रिस्टम भनेको वर्तमान समयमा प्रयोग हुने कम्प्युटर र मोबाइल फोन भन्दा अझ विकसित तथा कार्यक्षमता धेरै भएको यन्त्रहरू हुन्, जुन 2115मा सम्भव हुनेछ। त्यस्तै गरी अन्तिम प्रश्न यस पाठको, डाक्टर नानुले प्रयोगशालामा तयार गरिएको क्लोरिना र आमाको गर्भमा प्रकृतिमा रूपमा विकसित भएकी क्लोरिनाको के फरक छ? अब यसको कुरा हो, आमाकोबाट जन्मेको क्लोरिनाको मनमा भावना, फिलिङहरू थियो भनेदेखिलाई जसलाई डाक्टर फेरसले बनायो उसको मनमा स्नेह, माया, दया भन्ने भावना थिएन। यस्तै गरी अर्को पाठ मन। मन नामक एकाङ्कीको सन्देश के हो? अब तपाईँ यो पाठले हामीलाई के भन्न खोजेको छ? प्रस्तुत एकाङ्कीमा एकाङ्कीकारले मनका सबै चाहनाहरू कहिले पनि पूर्ण हुन नसकिने कुरा बताउँदै हामीले मनलाई मनाउन सक्नुपर्छ। आफूले जे जति प्राप्त गर्न सक्छौँ त्यसमै सन्तुष्ट बन्न सक्नुपर्छ। मनका चाहनाहरू पुरा गर्नपट्टि मात्र लागेर हामी आफ्नो पारिवारिक वा सामाजिक कर्तव्य औ जिम्मेवारीदेखि विमुख बन्न हुँदैन भन्ने सन्देश यस पाठले हामीलाई दिएको छ। अब अर्को प्रश्न, मन नामक एकाङ्कीको रचयिता को हुन्? प्रस्तुत एकाङ्कीमा वर्णित पात्र पात्राको नाम लेख्नुहोस्। यस पाठलाई ध्रुव लोहगनज्यूले लेख्नुभएको छ। पात्रहरूको नाम यस प्रकार छ: भानुराज, सुलोचना, शर्मान, प्रदीप, करुणा, सन्दीप, सृजना आदि यी पात्रहरू मुख्यहरू हुन्। अर्को प्रश्न, मनको शक्तिभन्दा समयको अवस्था र बाध्यता नै बलवान रहेछ। प्रस्तुत वाक्यको आशय खुलस्त गर्नुहोस् अथवा यसले के भन्नु खोजेको छ भन्नुहोस् भन्न भन्दैछ। उत्तरमा प्रस्तुत वाक्यमा नाटककार ध्रुव लोहगन लिखित एकाङ्की नाटक मनबाट उद्धृत गरिएको हो यो वाक्य। मान्छे परिस्थितिको दास नै हो, यसर्थ उसलाई आफ्नो मनले सोचे जस्तो मात्र कहिले हुँदैन। समय, परिस्थिति औ बाध्यताको अघि मनको शक्ति नतमस्तक हुनुपर्दछ।
समय र परिस्थितिले गर्दा मनका चाहनाहरू, रहरहरू सबै तिल्लाजिल्ली दिएर मनले नरुचाएका कुरा पनि गर्न बाध्य बन्छ मान्छेको कहिलेकाहीँ। बुझ्नुभयो नि, मनले चाहेको जस्तो कुरा मात्रै हुँदैन, कोही बेला समयको परिस्थिति अनुसार पनि कुरा गर्नुपर्छ भनेर भनिएको। अनि अर्को प्रश्न, मन नामक एकाङ्कीमा मनलाई कुन रूपमा प्रस्तुत गरिएको छ? भानुराज र सुलोचनाको अन्तिम धोको के थियो? दुईटा प्रश्नको उत्तर। अब उक्त एकाङ्कीमा मनलाई सन्तुष्ट नहुने चाहनाहरूको भण्डारका रूपमा प्रस्तुत गरिएको छ। अनि एकाङ्कीको जुन चाहिँ भानुराज र सुलोचनाको अन्तिम चाहना चाहिँ एकअर्काको काखमा मर्ने उनीहरूको अन्तिम चाहना छ। यस्तै गरी अर्को प्रश्न, परिवर्तन हुनुपर्छ यो भनाइको आशय लेख्नुहोस्। यो भनाइले के भन्नु खोजेको लेख्नुहोस्। उत्तरमा, उक्त वाक्य ध्रुव लोहगनद्वारा लिखित एकाङ्की नाटक मनबाट उद्धृत गरिएको हो। प्रस्तुत वाक्यमा नाटककारले समय गतिशील औ परिवर्तनशील भएको कारणले हामीले पनि आफ्नो जीवनलाई समयको प्रवाहसँगै प्रभावित गर्दै लानुपर्छ अथवा समयसँगै चल्नुपर्छ भन्ने भाव व्यक्त गर्दै भन्नुभएको छ कि हामीले चाहना गरेका कुराहरू समयको परिवर्तनशीलको कारणले पुरा हुन सक्दैन। समय अनुरूप विभिन्न प्रकारका परिवर्तनहरू आइरहेका छन् अनि परिवर्तनलाई लिएर हामी कहिल्यै अगाडि बढ्न सक्दैनौँ, किनकि परिवर्तन भनेको प्रकृतिको नियम हो। अनि अर्को 7 नम्बरको अनि अन्तिम प्रश्न, जति नै मायाले पनि यो मन भरिँदैन, यो वाक्य कसले कसलाई भनेको हो? प्रस्तुत वाक्यांश भएको पाठ र लेखकको नाम लेख्नुहोस्। उक्त वाक्य भानुराजले सुलोचनालाई भनेको हो। प्रस्तुत वाक्य हाम्रो मन कविताबाट पाठबाट एकाङ्कीबाट निकालिएको अनि लेखक चाहिँ ध्रुव लोहगन हुनुहुन्छ। अर्को पाठ हाम्रो आकाशको तारा के तारा, कवि हरिभक्त कटुवाल। आकाशका तारा के तारा कविता कविले प्रिय भनेर कसलाई भनेका हुन्? उत्तरमा आकाशका तारा के तारा कवितामा कविले प्रिय भनेर कवि, कलाकार, वैज्ञानिक आदिलाई भनेका हुन्। आकाशका ताराले टिप्न सक्ने फल भए के हुन्थ्यो? अथवा आकाशको तारा चाहिँ टिप्न सक्ने फल भए चाहिँ के हुन्थ्यो भन्दैछ। आकाशको तारा चाहिँ टिप्न सक्ने फल भए झटाराले हानेर झारिदिन्थ्यो। अर्को प्रश्न, आकाशका ताराको किन गुणगान र सम्मान छ? टाढामा भएको कारणले गर्दा उनीहरूको गुणगान र सम्मान छ। अर्को प्रश्न, पृथ्वीका जीव भनेर कविले कसलाई भनेका हुन्? पृथ्वीका जीव भनेर कविले कवि, कलाकार र वैज्ञानिक आदिलाई भनेका हुन्। 5 नम्बरको प्रश्न, पृथ्वीका तारा भनेर भनेको को हुन्? पृथ्वीका तारा भनेर पृथ्वीमा भएका बालकहरूलाई, बालक बालिकालाई भनेका हुन्। पृथ्वीको ताराले कस्तो दुःख पाइरहेको छ? प्रश्न। अब उत्तर, हेरचाह गर्ने नभएर घाँस बाँसको अभावमा कुकुर जस्तो हीन भएर जीवन बिताउनु परिरहेको छ। अनि 7 नम्बरको प्रश्न, केले आकाशका ताराको अस्तित्व हराउँछ? उत्तर, सूर्यको ज्योति पाउन साथ आकाशका ताराको अस्तित्व हराउँछ। 9 नम्बरको प्रश्न, पृथ्वीका ताराका कस्तो शक्ति लुकेको छ? पृथ्वीका तारामा एक एक सूर्य बराबरको शक्ति लुकेको छ। अर्को प्रश्न, कविले अन्धो पृथ्वी अन्धा हामी किन भनेका हुन्? कविले अन्धो पृथ्वी अन्धो हामी भनेका हुन् किनभने हामीले आकाशका ताराको गुणगान र सम्मान गर्न आँखाले पृथ्वीमा रामे चामे रूपी ताराहरूको भोगेको दुःख कष्ट हामी देख्न सकेनौँ। 10 नम्बरको प्रश्न, पृथ्वीको तारालाई स्याहार्न थाले के हुन्छ? पृथ्वीको तारालाई स्याहार्न थालेपछि पढेर बढेर ज्ञानी भएर समाजको सेवा गर्न सक्छ, विश्व सिँगार्ने बन्न सक्छ। 11 नम्बरको प्रश्न, तिम्रो मनको कालो आकाशका ज्योति सजाउला भनेर भनेको के हो? उत्तर, आकाशका तारालाई मात्र सम्मान गर्ने मानिसको मनका पृथ्वीका तारालाई खुसी नदिने भनेका हुन्। 12 नम्बर अनि अन्तिम प्रश्न, तिम्रो लागि घरको दुध पानी सरी छ भनेको के हो? उत्तरमा, आफ्ना घरमा भएको दुधको महत्त्व नभए झैँ हाम्रै वरिपरि भएका बालक बालिकाको महत्त्व हामीले बुझेको छैनौँ भन्न खोजेको हो। अब अर्को कविता स्पर्शु तेरो कविता, कवि राजेन्द्र भण्डारी। स्पर्शु तेरो कविताबाट कविले के भन्न खोजिएको हो? पहिलो प्रश्न। अनि उत्तरमा, स्पर्शु तेरो कविता कवि राजेन्द्र भण्डारीले भाषा, साहित्य, संस्कार, संस्कृति र रीतिरिवाजलाई हेलो हेचो गर्ने नकारात्मक सोच भएका मानिसहरूलाई व्यङ्ग्य प्रकार गर्दै हामीलाई सचेत भएर भाषा, साहित्य, संस्कृति र रीतिरिवाजको सेवा गर्नुपर्छ भन्ने खोजेका छन् अनि स्वार्थी भएर धन दौलतको मोहमा लागेर मानव मूल्य नभुल्नु भन्न खोजेका छन् यस पाठबाट। 3 नम्बरको प्रश्न, आरतीको जिम्मा क्यासेटलाई दिएको छु भनेको के हो? अब हामीलाई थाहा छ आरती आफू मान्छेले गर्नुपर्नेमा सिडी क्यासेट लगाएर बजाइदिन्छ अनि भगवान्को गीत बज्छ अनि त्यसैलाई उसले जिम्मा दिएको छु भन्न खोजेको। 3 नम्बरको प्रश्न, कानुनको जिम्मा रुपियाँलाई दिएको छु भनेको के हो? यस पद्यांशमा कविले स्वार्थी भएर धन दौलतको मोहमा लागेपछि मानिसहरूले कानुनलाई पनि किनेर वा घुस दिएर सत्यलाई असत्य साबित गराउँछन् भन्न खोजेको। अब सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर पनि धेरैचोटि प्रश्न आउँछ अनि चारवटा तपाईँलाई लाइन दिइन्छ। फुर्सद छ घुम्न निस्किन्छु, कि त सुतिरहन्छु, सुतेर हाई गर्छु, के के सम्झिन्छु, के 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 गर्छु, बरु इस पढ्छु तेरो कविता भनेर चाहिँ तपाईँलाई एक पङ्क्ति दिइन्छ। सो यसमा तपाईँले प्रसङ्ग लेख्नुपर्ने हुन्छ। उक्त पद्यांश कवि राजेन्द्र भण्डारीद्वारा रचित इस पढ्छु तेरो कविताबाट निकालिएको हो अथवा उद्घृत गरिएको हो। यस कवितामा कविले भाषा, साहित्य, संस्कृति, रीतिरिवाजलाई हेलोहेचो गर्ने मानिसहरूलाई व्यङ्ग्य प्रकार गर्दै हामीलाई सचेत भएर भाषा, साहित्य, संस्कृति र रीतिथिति रिवाज सेवा गर्नुपर्छ भन्दै उक्त पद्यांश आजका नकारात्मक सोच भएका मानिसहरूलाई व्यर्थका कामहरू गरेर वा सुतेर जीवन बिताउँछन् तर भाषा चाहिँ साहित्यको सेवा गर्दैनन् भनेर भन्न खोजेको हो। अर्को प्रश्न, ब्याङ्कमा गएर अलिकति प्रेम झिक्छु। यहाँ प्रेमलाई केसँग तुलना गरिएको छ? यहाँ प्रेमलाई पैसा रुपियाँसँग तुलना गरिएको छ। He is a very nice person. भाषा साहित्यका हेला गर्ने मानिसले कसलाई असल मान्छे, नाइस पर्सन भन्छन्? उत्तर, जो आफू पनि रक्सी खान्छ र अरूलाई पनि खुवाउँछ त्यो चाहिँ भेरी नाइस पर्सन, असल मान्छे भन्छन्। अब अर्को प्रश्न, पानी पर्ला नपर्ला, नपर्न पनि सक्छ तैपनि छाता बोक्छु भनेको के हो? अफिसको फाइलको काम हुन पनि सक्छ, घुस नदिए नहुन पनि सक्छ, त्यसैले घुस दिनै पैसा बोकेर हिँड्छु भन्न खोजेको हो। यस्तै गरी अर्को कविता शहीदहरूको सम्झनामा भूपी शेरचनज्यूले लेख्नुभएको। शहीदहरूको सम्झना कस्तो कविता हो? शहीदहरूको सम्झनामा कविता राष्ट्र तथा देशभक्ति झल्काउँदै साथै सन्देश निर्माणको लागि आफ्नो प्राण उत्कर्ष गरेका ती उत्तम शहीदहरूको स्मरण गर्दै उनीहरूको योगदानको कदर गर्दै लेखिएको एउटा उत्कृष्ट कविता हो। 2 नम्बरको प्रश्न, शहीदहरूको सम्झना कविता अनुसार के भएर मुलुक बनिन्छ? अर्को त्यहीसँग जोडिएको प्रश्न, कति बेला जगतको ओठमा हाँसो अनि गालामा लाली आउँछ? उक्त कविता अनुसार दुई चार सपुतहरू शहीद भए मात्र मुलुक बनिन्छ भनेको छ। भन्दैन अर्को प्रश्नको उत्तर, देशका वीर सपुतहरूले देशको खातिर रगतको भेटी चढाउँछन्, त्यति बेला जगतको ओठमा हाँसो र गालामा लाली आउँछ। अब अर्को प्रश्न, शहीदको सम्झनामा कवितामा कविले हामीलाई के नबिर्सिनु भनेर भनेका छन्? त्योसँग अर्को प्रश्न पनि जोडिएको छ, शहीदहरूको सम्झनामा कविता अनुसार हामीले कर्तव्य बिर्से कसले हामीलाई धिक्कार्नेछ? उत्तरमा, उक्त कवितामा कविले हामीलाई शहीदहरूको बलिदान साथै आफ्नो कर्तव्य नबिर्सिनु भन्नुभएको छ। कर्तव्य बिर्से इतिहासले हामीलाई धिक्कार्छ भनेर, धिक्कार्छ, शहीदहरूको आत्माले पनि हामीलाई धिक्कार्नेछ भनेर भन्नुभएको छ। 4 नम्बरको प्रश्न, के गरेर हामीले शहीदहरूको बलिदानको कदर गर्न सक्छौँ? कविताको आधारमा लेख। सदैव शहीदहरूको देखाएको पथमा अग्रसर भएर साथै देशको उन्नति र हित गर्ने कार्य गरेर हामीले शहीदहरूको बलिदानको कदर गर्न सक्छौँ। 5 नम्बरको प्रश्न, कवितामा मातृभूमिका दासत्व हटेर जान्छ, घाँटीमा फाँसीको माला लगाई वीरले हाँस्दा के भाग्छ भनेर भनेको छ, प्रश्न दिएको छ। अब उत्तरमा, देशका खातिर जब वीर सपुतहरू हाँसी हाँसी फाँसीमा झुन्डिन्छन् त्यति बेला मातृप्रेमीबाट दासता हटेर जान्छ भनेर भन्नुभएको छ। अर्को प्रश्न, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यहाँ कविताले के भन्न खोजेको छ? उक्त पङ्क्तिका यसो भन्न खोजेका छन् कि जसरी आकाशका ताराहरू नखसाएसम्म पृथ्वीमा बिहानको मिरमिरे उज्यालो हुँदैन, त्यसरी नै दुई चार सपुतहरूको प्राण नगुमाए कुनै पनि देश बनिन सक्दैन। अब यस्तै गरी अर्को पाठ सत्य सन्देश, कवि शिरोमणि लेखनाथ पौडेलज्यू। सो सत्य सन्देश कवितामा भनिएको कुन कुन दुई सन्देश लेख्नुहोस्, दुईटा सन्देशलाई लेख्नुहोस् भन्दैछ। सो तपाईँ लेख्न सुरु गर्नुहोस्। आफ्नो दृष्टि दोषी भए माता पिता गुरुजन अति उद्देश्य पनि दोषी देखिन्छ भन्छ। अर्को भन्छ, हाम्रो मनमा तृष्णाको तुच्छ जालो अथवा लोभ लालच छैन, संसार हेरे हरेक कुरा नै हामी सुन्दर र उज्यालो देख्न सक्छौँ। मन सफा भयो भने सबै कुरा राम्रो देख्न सक्छौँ। यस्तै गरी 2 नम्बरको प्रश्न, सत्य सन्देश कवितामा के गर्यो भने स्वर्ग प्राप्त हुन्छ, जप तपहरू गर्नु पर्दैन भनेका छन्। सो उत्तरमा प्रस्तुत कविताको अनुसार यदि हामीले सफा मनले गरिब दुखीको सेवा गर्यौँ भने, हामी भलाइ हुने काम गर्यौँ भने स्वर्ग प्राप्त हुन्छ, जप तपहरू केही पनि गर्नु पर्दैन भनेर भन्नुभएको छ। यस्तै प्रकारले अर्को प्रश्न, सत्य सन्देश कवितामा कविले दिन खोजेको सन्देश के हो अथवा सत्य सन्देश कविताको रचयिताको नाम लेख्दै सार तत्त्व लेख्नुहोस्। अब कविताले भन्न खोजेको के हो अनि कविताको सटीक रूपमा सार पनि लेखिएको छ। सुन्नुहोस् है। अब सत्य सन्देश कविताको रचयिता हुनुहुन्छ कवि लेखनाथ शिरोमणि पौडेल। प्रस्तुत कवितामा कविले मान्छेको मनलाई सधैँ सबै कुराहरूको केन्द्र बिन्दुको रूपमा वर्णन गर्दै हामीले आफ्नो मनलाई स्थिर राखेर साँचो मनले आफ्नो कर्तव्यमा लाग्नुपर्छ, अरूको दुःख पीडा बुझेर सबैसँग समान व्यवहार गर्नुपर्छ, मानवीय सेवा नै मानिसको परम धर्म र सुखको बाटो हो भन्ने सन्देश यस पाठले हामीलाई दिएको छ। 4 नम्बरको प्रश्न, कविता अनुसार मान्छेले गरिने हरेक क्रियाकलापहरूको केन्द्रबिन्दु को हो, के हो? सत्य सन्देश कविता अनुसार यो ब्रह्माण्ड कति बेला हलुङ्गो हुन्छ अथवा मन नै सबै कुराको यो भनौँ केन्द्र हो। अनि यस्तै प्रकारले जब मनबाट अआवश्यक चाहनाहरू तथा लोभ लालचहरू सबै हटिजान्छ त्यति बेला हामीलाई हलुङ्गो लाग्छ यो पृथ्वी भनेर भन्नु खोज्नु भएको छ। सो 5 नम्बरको प्रश्न, तृष्णाको तुच्छ जालो मनबीच नभए जो मिल्यो सो उज्यालो, यसो आशय खुलस्त गर अथवा यसले के भन्नु खोजेको सुन्नुहोस् है। अब हाम्रो मनमा तृष्णाको तुच्छ जालो अथवा लोभ लालच छैन भने संसार हरेक कुरा हामीलाई सुन्दर र उज्यालो लाग्छ। सो 6 नम्बरको प्रश्न अनि अन्तिम प्रश्न यस पाठबाट, यस कविताबाट, कविता अनुसार कति बेला हामीलाई शरदचन्द्रको क्रान्ति सूर्यको किरण मन्दाकिनीको जल समुद्रमा पाइने मोती सबै फिक्का लाग्छ अथवा सबै संसारको मोहमाया सबै नराम्रो लाग्छ, मन पर्दैन कति बेला चाहिँ भनेर भन्नुभएको छ। सो तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ। जब हाम्रो मनमा घमण्ड, अहम जस्ता नराम्रा भावनाहरूले भरिन्छ त्यति बेला हामीलाई शरदचन्द्रको क्रान्ति सूर्यको किरण मन्दाकिनीको जाल समुद्रमा पाइने मोती सबै फिका लाग्छ। अर्को पाठ परिबन्ध, पुष्कर शमशेर जङ्गबहादुर राणाले लेख्नुभएको। परिबन्ध भनेको के हो? संयोगवश घटनाका घटनाहरू मिलेर चारैतिरबाट फन्दामा पर्नु नै परिवर्तन हो अथवा परिबन्ध हो। 2 नम्बरको प्रश्न, परिबन्ध कथाकारको नाम उल्लेख गर्दै कथाका वर्णित मुख्य पात्रहरूका नाम लेख। परिबन्धको कथाकार हुनुहुन्छ हाम्रो पुष्कर शमशेर जङ्गबहादुर राणा अनि यसका मुख्य पात्रहरू रने र सेती चाहिँ मुख्य पात्रहरू हुन्। यस्तै गरी अर्को प्रश्न, परिबन्ध कथाको पुरुष पात्र परिबन्धको घेरामा पर्नुको कारणहरू उल्लेख गर्नुहोस्। यो प्रश्न धेरैचोटि सोधिएको छ एक्जाममा। सो तपाईँले उत्तर यसरी अलिकति लामो छ, तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ। परिबन्ध कथाको पुरुष पात्रको नाम रने हो अथवा रणबहादुर गुरुङ हो। ऊ परिबन्धको घेरामा पर्नुको कारणहरू निम्न कारणहरू उल्लेख गर्न सकिन्छ। अब कारणहरू तपाईँलाई भन्दैछ। आफ्नी स्वास्नीको सेतीलाई हातपात गर्न खोज्यो भनेर उनले लाहुरेसित झगडा गरेको थियो। त्यति मात्र होइन, रिसको झोकमा सबैको सामु त्यसलाई नमारी छाड्दिन भनेर भनेको थियो। त्यसै रात लाहुरेको हत्या भयो। अब दोस्रो कारण, लाहुरेको हत्या भएकै रात रनेले ढिकीच्याउमा भन्ने किरा मार्दा उसकी स्वास्नीले नमार नमार हरे नारायण वैकुण्ठ बास हो भनेर भनेको कुरा गाउँकै एक व्यक्तिले काल्चा नेवारले सुनेका थिए। तेस्रो कारण, द्वारेलाई लाहुरेको हत्या भएको खबर दिन गएको रने दारेले कतै मलाई नै लाहुरेको हत्यारा ठान्छन् कि भनेर सोचेर मुङ्लानतिर भाग्छ। उल्लेख घटनाहरू नै रनेको परिबन्धमा घेरामा पर्नुको कारणहरू बनिएको छ। यो तिनवटा कारणले नै ऊ परिबन्धमा परेको हो। यस्तै गरी अर्को प्रश्न, लाहुरे र रनेका बीचमा किन झगडा भयो? त्यस झगडाको परिणाम के भयो? परिबन्ध कथामा रनेकी स्वास्नी सेतीले रनेलाई किरो नमार नमार भनेको कुरा कसले सुनेको थियो? अब तपाईँले अघिको प्रश्नमा नै यो अघिको प्रश्नमा नै कतिवटा उत्तर लुकेको छ। लाहुरेले रनेकी स्वास्नीलाई जिस्काउँदा उनीहरूको बीचमा झगडा भएको थियो। त्यस झगडाको परिणाम स्वरूप रने परिबन्धमा फस्यो अनि लाहुरेको हत्या अभियोगमा बिना सिद्धि सजाय भोग्नु पर्यो। अनि त्यस नमार नमार भनेको सुन्नेको व्यक्तिको नाम चाहिँ काल्चा नेवार हो। 5 नम्बरको प्रश्न, के कारणले रनेकोले आफूलाई परिवारको सबैभन्दा अभागी ठाने? उत्तरमा हजारौँ प्रकोपमा परेर रनेका परिवारहरू सम्पूर्ण सदस्यको मृत्यु भएको थियो, केवल ऊ मात्र बाँचेको थियो परिवारमा। यसरी सबै सदस्यहरूलाई अघि लगाएर एक्लो बाँच्नु पर्दा रनेले आफूलाई अभागी ठान्थे। 6 नम्बरको प्रश्न अनि अन्तिम प्रश्न, कानुनले रनेलाई अपराधी ठाने तापनि उसलाई के कुरामा चाहिँ सन्तुष्ट थियो? कानुनले उसलाई अपराधी ठाने पनि आफ्नी स्वास्नी सेतीको नजरमा, सेतीको मनमा ऊ निर्दोष थियो। यो कुराले चाहिँ उसलाई सन्तुष्ट लाग्यो। अब अर्को पाठ, प्रायश्चित। मोतीलाई के भनेर सम्झाएकी थिए? उत्तर, लक्ष्मीले मोतीलाई मानिसलाई राम्रो देखिन ल लुगाफाटाले होइन, तर उसको असल चालचलन र स्वभावशील र चरित्रले राम्रो देख्छ भनेर सम्झाएका थिए। लक्ष्मीको लोग्ने कहाँ लापता भएको थियो? लक्ष्मीको लोग्ने विदेशमा लापता भएको थियो। तेस्रो नम्बरको प्रश्न, मोतीले के गरेर आमालाई सताएको र प्रायश्चितको गर्न खोजेकी थिए? काकाले के भनेर सम्झाए? अब दुईटा प्रश्न एउटा उत्तर। मोतीले आमाले किनिदिएको लुगाफाटो जलाएर आमालाई सताएको प्रायश्चित गर्न खोजेका थिए। आमाले दिएको अर्ती बुद्धिमा जिउन ढाल्ने कोसिस गरेर प्रायश्चित गर्नुपर्छ भनेर काकाले सम्झाए। अब अर्को प्रश्न 4 नम्बरको, लक्ष्मीले मोतीलाई किन बाबाले ब्याङ्कमा पैसा राखिएको छ भनेर झुट बोलेको थियो? उत्तर, साथी सङ्गीसँग आहा र हीनताको भावना नहोस् भनेर लक्ष्मीले मोतीलाई बाबाले ब्यागमा पैसा राखिदिएको छ भनेर झुट बोलेको थियो। यो प्रश्न धेरैचोटि आउँछ, याद गर्नुहोस्। अनि अन्तिम प्रश्न यस पाठबाट, लक्ष्मीले कस्तो साथीको सङ्गत गर्नु भनेर सम्झाएका थिए? उत्तरमा, लक्ष्मीले आफूभन्दा धनी होइन तर गरिब साथीहरूको सङ्गत गर्नु भनेर सम्झाएका थिए। अर्को पाठ, टोटोलाको फुल। टोटोलाको फुल र सोनामणिको के समानता छ? जसरी टोटोलाको फुल राति नै फुल्छ अनि बिहान भौराले रस चुस्न अघि नै भुइँमा झरेर जीवन त्याग्छ, त्यसरी नै सोनामणिले पनि यौवन अवस्थामा पुगेर रङ्गीन दुनियाँको उज्यालोपनको अनुभव गर्न नपाई कुमारी अवस्थामा नै भौरा रूपी श्यामबाट आफ्नो सतीत्व रक्षा गर्न पुलबाट हाम फालेर जीवन त्यागी। 2 नम्बरको प्रश्न, कमल को हुन्? सोनामणिको स्वभाव कस्तो थियो? कमल टोटोलाको फुलको कथाकी म पात्राको सोनामणिको बालकको साथी हुन्। सोनामणि अबोध हिरण जस्तै चञ्चलता, परिश्रमी, बात गर्नमा कसैले नभेट्ने तर दुनियाँको छलकपटदेखि अन्जान थिए। 3 नम्बरको प्रश्न, कमलको दाजुको नाम के थियो? उसको चरित्र कस्तो थियो?
उत्तर, कमलको दाजुको नाम श्याम थियो र ऊ अबोध युवतीहरूको इज्जत लुटेर धनको प्रयोग गरेर कुकर्मको ढाकछोप गर्ने चरित्र भएको मानिस थियो। 4 नम्बरको, कमलको मनमा कस्तो विरोधमा विद्रोह आगो सल्कियो, किन? कमलको मनमा आफ्नै दाजुको श्यामको विरोधमा विद्रोहको आगो सल्क्यो, किनभने श्यामले अबला युवतीहरूको इज्जत लुट्थ्यो अनि धनको प्रयोग गरेर कुकर्मको ढाकछोप गर्दथ्यो। 5 नम्बरको प्रश्न, कमल बाबुको बन्दुकले के गर्न चाहन्थिन् अथवा किन? कमल बाबुको बन्दुकले दाजुलाई गोली ठोकेर मार्न चाहन्थे, कारण धेरै कुमारीहरूको युवतीहरूको सचित्त रक्षा गर्न उनी चाहन्थे। 6 नम्बरको प्रश्न अनि अन्तिम प्रश्न यस पाठबाट, टोटोलाको कथाकी लेखिका मटिल्डा राईले के भन्न खोजेकी हुन्? यो प्रश्न पनि धेरैचोटि आउँछ इक्जाममा। टोटोलाकी लेखिका मटिल्डा राईले समाजका उच्च वर्गमा धनी मानिसहरूले निम्न वर्गलाई मानिसहरूलाई गर्ने अत्याचार र शारीरिक शोषणको विरोध गर्न अघि बढ्ने सन्देश दिएका छन्। यस कथामा पनि कमलले अबला युवतीहरूको इज्जत लुटेर आफ्नै दाजुले श्यामलाई गोली ठोकेर धेरै कुमारीहरूको युवतीहरूको सतीव्रतको रक्षा गर्न चाहन्थे। लास्ट लिफ हाम्रो यो अन्तिम पाठ हो। सो पहिलो प्रश्न, अन्तिम पात कथाको मूल लेखकको नाम लेख्दै कथाका वर्णित पात्रहरूका नाम लेख। उक्त कथाको मूल लेखक ओ हेनरी अनि कथाका वर्णित मुख्य पात्रहरूका सुरी, जुनी, डाक्टर र बर्मान आदिहरू मुख्य पात्रहरू हुन्। दोस्रो प्रश्न, सुरी र जुनी कुन ठाउँमा बस्थे? उनीहरूको पेसा के थियो? उनीहरूको ग्रिनविच भन्ने ठाउँमा बस्थे। उनीहरूको दुवैको पेसा चित्रकार थिए उनीहरू। 3 नम्बरको प्रश्न, जुनीलाई कुन रोगले समात्यो? डाक्टर अनुसार के कुराले मात्र जुनीलाई जाति पार्न सक्थ्यो? जुनीलाई निमोनिया रोगले समात्यो। डाक्टर अनुसार बाँच्ने इच्छा तथा आत्मविश्वासले मात्र जुनी जाति हुन सक्छ भनेर भन्यो। अर्को 4 नम्बरको प्रश्न, बर्मान को थियो? उसको सपना के थियो? के त्यो सपना पुरा भयो? उत्तरमा, बर्मान 60 वर्षीय एक चित्रकार थियो। एउटा महान चित्र बनाउने उसको सपना थियो। त्यो अन्तमा उसको सपना पुरा भयो। उसले एउटा हुबहु प्राकृतिक लाग्ने एउटा पातको चित्र बनाएको थियो, जुन चित्र हेरेर बिमारी जुनीको बाँच्ने प्रेरणा पाएकी थिए। 5 नम्बरको प्रश्न, बर्मानले बनाएको पातको चित्रलाई सुरीले किन महान कृति हो भनेर भने? उत्तर, बर्मानले बनाएको पातको चित्रलाई सुरीले महान कृति हो भनेर भने, किनभने बर्मानले बनाएको त्यो पातको चित्रलाई वास्तविक पाठ पढेर जीवनदेखि हरेस खाइसकेकी तथा बाँच्ने इच्छाहरू रहरहरू सबै त्यागी सकेकी जुनीले जिउने प्रेरणा त्यस पाठबाट पाई। त्यो पाठ हेरेर नै उसले हृदयमा जीवन बाँच्ने आशा औ आत्मविश्वास भरिएको थियो। 6 नम्बरको प्रश्न, प्रस्तुत कथाको मुख्य भाव तथा सार तत्त्व के हो? प्रस्तुत वाक्यको मुख्य भाव तथा सार तत्त्व भनेको नै हतोत्साही तथा निराश मनमा जीवनप्रति आशा, आत्मविश्वास तथा जीवन जिउने बाँच्ने इच्छा रहरहरू जस्ता सकारात्मक भावना जागृत गराउनु हो। 7 नम्बरको प्रश्न, प्रस्तुत कथामा जुनीले के कुराबाट जीवन बाँच्ने प्रेरणा पाउँछ? बुझाएर लेख। अब प्रस्तुत वाक्यमा त्यो पातलाई हेरेर एउटा पातलाई पानीले नमार्न सक्दा, झार्न नसक्दाखेरि पनि उसले त्यो देखेर नै उसलाई पनि जीवन जिउने इच्छा बढेर आउँछ। प्रस्तुत कथाको अन्तमा कस्तो मोड आएको देखाएको छ? उत्तर, कथा सुरु हुँदा जुनी निमोनियाको कारणले मर्दै गरेको देखिन्छ, तर अन्तमा निमोनियाको कारणले बर्मानको मृत्यु भयो। बर्मानको मृत्यु भएको देखाएको छ, जबकि जुनी बर्मानले बनाएको पातको चित्र हेरेर जीवन बाँच्ने इच्छा गरेको अनि जाति भएको प्रसङ्ग छ। 9 नम्बरको प्रश्न अनि अन्तिम प्रश्न क्लास 10 को लागि, कथाको मुख्य पात्रहरू सुरी र जुनी कहाँबाट आएका थिए? उनीहरू कुन पेसाका सम्बन्धित थिए?
उत्तरमा सुरी वासिङटनको मेन सहरबाट आएका थिए र जोनी क्यालिफोर्नियाबाट आएका थिए र उनीहरूको दुवैको पेसा चाहिँ चित्रकार थिए उनीहरू दुईजनै। सो तपाईँहरूलाई के कस्तो लाग्यो, प्लिज कमेन्ट गर्नुहोस् होला। अनि तपाईँहरूले कमेन्ट गर्नुभए अनुसार म व्याकरण अनि प्रतिभा परिचयको पनि ल्याउनेछु। See you guys in my next video.